अब भगवान तिमी हाम्रो हृदयमा छन् भने यो मठ मन्दिर किन त भन्ने पनि प्रश्न आउँछ क्या, कतिपयले सोध्नुहुन्छ नि। यो मठ मन्दिर भनेको के भन्दा हामीले भगवान खोज्नलाई सुरुवात गर्ने एउटा पहिलो खुड्किलो हो। भगवान खोज्न सुरुवात गर्ने पहिलो खुड्किलो भनेको मठ मन्दिर हो। जब हामी मठ मन्दिर जान्छौँ नि, ए भगवान नभए यस्तो मठ मन्दिर यस्तो भगवान बस्दैन थिए होइन, तर यहाँ भगवान मन्दिर छ, शिलामा हुनुहुन्छ भने यो भगवानै नभए त यस्तो बन्दैन थियो, भन्दा भगवान कहाँ छन् त भनेर अब त्यो पहिलो खुड्किलो हो। जस्तो हाम्रो एसएलसी पास भएर जानलाई पहिलो एक कक्षा चढ्नु पऱ्यो नि, अनि एक गएपछि दुई जानु पऱ्यो, दुई गएपछि तिन जानु पऱ्यो, तिन गएपछि चार गएपछि जब एसएलसी पास हुन्छ उसले त्यो स्कुल छोड्छ होइन त, त्यो आफूले पढिरहेको स्कुल छोड्छ, ऊ अन्तै जान्छ नि। त्यसै गरी हामीले भगवान्लाई कसरी भेटाउने त भनेर पहिलो खुड्किलो चढ्ने भनेको मन्दिर हो। मन्दिरमा गयो, हेऱ्यो, ओहो भगवान् नभए यस्तो चिजै बन्दैन नि, यो पक्कै भगवान् थिए होला नि त यस्तो बन्यो, तर उहाँ शिलामा हुनुहुन्छ, असली भगवान् कहाँ हुनुहुन्छ त भनेर खोज्दै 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 जाने हो। अब उयो मन्दिर गएँ, यति फुलाछ त चढाएँ, ल भगवान् मलाई यस्तो देऊ है भनी फर्केँ। अब जिन्दगीभर त्यसै गर्ने हो भने त्यो एक कक्षाको एक कक्षामै बसिरह्यो, उसले भगवान् पाउने प्रयास गरेन होइन। र त्यो हुनाले मठ मन्दिर अहिले जति ठाउँमा गइन्छ, अब त्यो किन बन्यो त भन्दा पहिला भागेर नदी किनारतिर जानुभयो भगवान्, शान्त ठाउँतिर हो। त्यहाँ के गरे त भन्दा यहाँ भगवान् पहिला यहाँ बस्नु भएको थियो, यहाँबाट फेरि कहाँ भाग्नुभयो थाहा भएन भने त्यहाँ मठ मन्दिर बन्यो, मन्दिरहरू बन्यो। त्यसपछि भाग्नुभयो फेरि अलि जङ्गल अनकन्टा ठाउँतिर जानुभयो होइन। अब ती भक्तहरूले चाहिँ के गरे भन्दा यहाँ भगवान् आएर त्यहाँबाट भागेपछि यहाँ आएर बस्नु भएको थियो भन्यो, त्यहाँ मन्दिरहरू बने होइन, मूर्तिहरू बने, मन्दिरहरू बने। त्यहाँबाट पनि भागेर अलि चाहिँ नि अलि नदेखिने ठाउँ जान्छु भनेर अलि हिमाल पहाडतिर जानुभयो, त्यहाँ पनि भगवान् यहाँ पनि बस्नु भएको थियो भने त्यहाँ मठ मन्दिर बने। यसरी बन्दै आएका हुन् यी होइन। अनि त्यो हुँदै हुँदै अब त्यहाँबाट चाहिँ नि अनि सबैको हृदयमा बसेपछि अहिले हरेकको हृदयमा भगवान् हुनुहुन्छ है। अब जस्तो भेट्नेले आनन्दले गदगद भएर संसार चलाइरहेछ, नभेट्ने मान्छे कुद्या कुदैछ। अब हामी कस्तोमा छौँ त अहिले भन्दा त्यो एउटा किसानले त्यो पोखरीमा बिजनेस गर्नु भनेर माछा पाल्या नि, पाल्या छ है, के खान्छ के गर्छ कसरी बढ्छ कसरी चाँडै मैले बिक्री गरेर आम्दानी गर्न सक्छु भनेर उसले सबै चिज पुर्याइरहेको छ नि। तर पनि त्यो माछा किन कुदिरहेको होला, किन छटपटिरहेको होला, शङ्का गेस गर्न सक्छौ? तैपनि त्यसलाई टन्नै आहारा नि खुवाएको छ, भिटामिन नि खुवाएको छ, सबै चिज खुवाएको छ, तर पनि ती घुमिरहेको कारण के होला भन्दा यो अचम्म लाग्दो कुरा छ है। उसले सबै चिज खान पाएको छ, पानी खान पाएको छैन।
छैन।
छैन हो। त्यस्तै गरी त्यो पानीभित्र बसेको माछाले पानी खान नपाए जस्तै गरी भगवान्सँगै बसेर हामीले भगवान् भेट्न सकेका छैन। यो एउटा दिव्य कुरो है। है पानीभित्र बसेको माछाले पानी खान नपाएर छटपटी जस्तै भगवान्सँगै बसेर हामीले भगवान् भेट्न सकेका छैन है। अब हामी भगवान् भेट्ने आशामा चाहिँ छैनौँ। ए तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँ मेरै घर आउनुहोस्, मेरै सदस्य बन्नुहोस्, तपाईँलाई हामी हाम्रै परिवार जस्तो गरिरहेका छौँ, हामीलाई हजुर हरेक काममा हजुरले त्यो बाटो देखाइदिनुहोस्, सत्मार्गहरू देखाइदिनुहोस्, हजुर हामीसँगै बस्नुहोस् भन्ने पक्षमा कोही पनि छैनन्, माग्न मात्रै कुदिया छन् है।